व्यक्तिहरूले गर्दाखेरि देश लिगेसी छोडेर गइसक्यो। तपाईँहरूले बाहिर हेर्नुहोस्, कुनै पनि युवाहरू अहिले नेपालमा छैन। 1 करोड युवा बाहिर छ, जुन हाम्रो दक्ष र सबल युवा थिए, त्यस्ता युवा कन्फर्म कन्फर्म कन्फर्म, यो मान्नुहोस् सर, कन्फर्म हेरिराख्नुहोस् डाक्टर साहब, कन्फर्म आउनुहुन्छ।
मणि सर, राजा आउँछन्। राजा श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीको त्यो चाहना पनि होइन, होइन?
चाहना मात्र होइन, कल्पना सपना पनि देख्दैन।
उहाँमा यो कस्तो भने जति पनि तपाईँले राजावादीहरूसँग बहस गर्नुहुन्छ नि, उहाँमा जोस त्यो देखिन्छ नि, किन होला यो पछिल्लो समयमा निकै?
खै थाहा छैन मलाई। अब त्यो एउटा कमसेकम बाइबलमा जिजस चाहिँ मरेको 3 दिनपछि जन्मे है के के भन्ने कथा छ त्यहाँ, तिलस्मी कथा के। त्यस्तै तिलस्मी कथा उहाँहरू निर्माण गर्न चाहनुहुन्छ, जुन असम्भव कुरा हो।
पछि मरेको सिनो खाने
मरेको सिनो हुँदैन।
त्यो गलत, यस्तो गलत भयो कि सर, तपाईँले जुन कुरा गरिरहनु भएको छ नि, मैले अघि पनि भने कुनै पनि मान्छे मरेपछि फाल्नुपर्छ, त्यो आफ्नो ठाउँमा रह्यो। तर हिजोको दिनमा अहिले मैले तपाईँलाई अघि पनि भने, जस्तो देश चलाउन सक्ने क्षमता भएका युवा जति किन लखटियो, भएका चिज, भएका कल कारखाना किन बेचियो?
राजाले राम्रो जग नहालिदिएर, राजाले देश खत्तम पारेर 250 वर्ष 100 वर्षसम्म
राजाले किन जग्गा हाल्दा थिएन? राजाले किन जग्गा हाल्दा थिएन? तपाईँको आयो गोर्खाली, ल सुन्नु, 250 वर्ष तपाईँले भनिरहँदाखेरि तपाईँ अझै पनि इतिहासमा पोख्त हुनुहुन्न सर। तपाईँ डक्टर त हुनुभयो, तपाईँ आफ्नो विषयमा हुनुभयो,
भनेपछि यो पार्टी आउनुभन्दा अगाडि एकदम समृद्ध थियो, असाध्यै उन्नति थियो।
समृद्धि एकदमै किन थिएन ल भन्नुहोस्। अहिलेसम्म 20 वर्षमा देश टु देश जोड्ने बाटो कसले खोल्यो? कहाँबाट खोलेर देखायो त? अहिले भएका कल कारखाना 123वटा कल कारखाना थिए, ती कल कारखाना कहाँ छन्? बहुदल गणतन्त्रको अवस्थामा कहाँ छन् मलाई देखाइदिनुहोस्। हो, अब त्यसमा आफ्नो जनशक्ति, आफ्नो क्षमता, आफ्नो खुबी आफ्नो जनताले गरोस् भनेर लगाएका 5वटा विषय थिए। संस्कृति, नैतिक शिक्षा, पूर्व व्यवसायिक शिक्षा।
नैतिक शिक्षा सबै जातिवादी, फेरि छुवाछुत सहितको
सुन्नुहोस् न, सुन्नुहोस्, जातिवादी नवादी अहिले म भन्दैछु, विषयको विषयको कुरा गरौँ। इतिहास बुर्जो शिक्षाको नाममा 62-63मा जुन फैलियो, यही तपाईँहरू जस्तोलाई भ्रम फैल्याउनलाई, किनभने त्यो पढ्यो भने त राजाको विषयमा राम्रो कुरा सुन्न पाइन्छ, त्यो पढ्नै नदिएपछि त राजाको विषयमा त्यो बाटै नजाओस् नजाओस् भन्ने तपाईँहरूको धारणा थियो।
त्यो म माओवादी होइन, उनीहरूले कसो कसो गर्छ, तर
यो जुन क्रान्ति भनेर जुन आइरहन्छ नि, म चाहिँ क्रान्तिकारी कसलाई मान्छु, जस्तो माओ लेनिनको धुवाँ पनि नेपालमा आएन होला, त्यस्ता व्यक्ति चाहिँ राम्रा भए, देशमा जीवित भएका राजा चाहिँ मरेको छिन भन्दाखेरि त मलाई हाँसो लाग्छ। हेर्नुहोस्, तपाईँहरूको सोच, तपाईँहरूको विचार
होइन राजा होइन होइन मरेको सिनो भनेर व्यक्तिलाई भने होइन, व्यक्ति त बाँचुन् न, 100 वर्ष बाँचुन्, 150 वर्ष
होइन, उहाँले किन भन्नुभयो त्यो ठ्याक्कै तपाईँलाई बुझ्ने गरी बताइदिनुहुन्छ।
होइन।
बाँचुन्, हाम्रा नेपाली हुन्।
क्रान्ति कहाँबाट आयो सर?
संस्था के संस्था, राज संस्था त सिनो होइन भने कुहिसक्यो नि, सडिसक्यो, माटोमा मिसिसक्यो, त्यो माथि गणतन्त्रको उम्रिसक्यो,
गलत। राज संस्था कहिले पनि गलत, संस्था कहिले पनि मिसिएको छैन। यदि थिएन भने सर, म अझ नै भन्छु, यदि राजा यहाँ बसेका थिएनन् भने देश सिद्धिसक्थ्यो। यो कुरो मान्नुहोस् या नमान्नुहोस्, हेर्नुहोस् इतिहास हेर्नुहोस्, कसले सिद्ध्याउनु अहिले देख्नु भएको छैन सर।
कसले सिद्ध्याउँथ्यो होला सर?
खोइ युवा हामीसँग, खोइ हाम्रो नेपाली 35-35 लाखको चाहिँ नागरिकता विधेयक लागू गरिराखेको छ, कहाँ कहाँ मान्छेलाई लागू गरिरहेको छ, त्यो कुरा बुझ्नु भएको छ तपाईँहरूले? त्यसै संस्कृति हो, म मान्छु, म हर्क सबाङलाई नमान्ने भने होइन, किन भन्दा उसले काम गरेको अनुसारले म मान्छु, तर तपाईँहरू जस्तो चाहिँ मान्छेले जुन कुरा गर्नुहुन्छ नि त्यो कुरालाई चाहिँ सम्भव छैन।
गुड गुड।
जस्तो अघि तपाईँले भन्नु न, राजप्रभा राजले भोलि नै त्यो बाहिर निस्किने कुरामा तपाईँ के त्योभन्दा घटी अथवा बढी आयो भने मर्न तयार हुनुहुन्छ?
होइन, मरेर मार्ने त मैले कुरा गरेँ होइन, च्यालेन्ज गरे हो, च्यालेन्ज गरे हो।
हो, त्यो शब्द त्यसरी च्यालेन्ज गर्दाखेरि पनि पुग्ने र हुने र यथार्थमा टेक्नुपर्छ कि सर।
हाम्रोभन्दा
म तपाईँ डक्टर जस्तो मान्छेलाई मैले त्यो भन्नु त गलत होला, तर मेरो विचारमा चाहिँ पुग्ने बाटो, गन्तव्य र भुइँ धरातललाई टेकेर मात्र हिँड्न सिक्नुपर्छ हामीले।
बढी ल्याउनुहोस् भने। ओके, भविष्यले बताउला।
त्यो त Sure
Thank you. हजुर हजुर, ठिक छ, thank you, thank you sir.
ओके, श्रम संस्कृति पार्टीका नेता हुनुहुन्छ हामीसँग Doctor Mita sir. श्रम संस्कृति पार्टीको बारेमा दुई शब्द भन्नु
ए हजुर, श्रम संस्कृति पार्टी चाहिँ त्यही त अघि मैले भने जस्तै हम्बल बन्ने, शासक कोही नबन्ने, रुलर शासक भनेको चाहिँ महाराज, एकदम उच्च स्तरको, जनताभन्दा माथि होइन, जनताभन्दा तल, सँगसँगै ढुङ्गा बोक्ने, माटो खेलाउने,
हम्बल भन्ने त्यस्तो छ।
सबै राजनीतिक दलले बुझ्नु त्यही हो सर।
सबैले भोलिन्टियर गर्ने होइन, ठुलो नपल्टिने। अहिले बिग्रियो नि सबै ठुलो पल्ट्यो।
रवि बालेन कुलमानलाई छोडेर तपाईँ ठ्याक्कै यता आउनुभयो हर्क राईतिर।
त्यो रवि त कुरै नगर्नुहोस्, उहाँ अभियुक्त हो।
निकाल्ने कुरो गरिरहेछन्, गृहमन्त्री बनाउनुपर्छ भनिरहेछन्।
निकाले कसरी निकाल्ने? अब अदालतले निकाले निकाल्ने हो, अरूले निकाल्यो भने त त्यो अवैधानिक हुन्छ। अनि त्यसपछि उसो भए त सबै जेल खाली गर्दै भइहाल्यो नि, एकपल्ट त खाली पनि गरेको थियो के अरे, फेरि पनि गर्दै।
एक शब्दमा रवि लामिछाने, एक शब्दमा भन्नुपर्दा रवि लामिछाने।
अब रवि चाहिँ बस्न नपर्ने, यसो सुन्नुहोस् न, रवि बस्नु नपर्ने, छवि चाहिँ बस्नुपर्ने कसरी हुन्छ एउटै केसमा? त्यो हुन सक्दैन। त्यो गैर कानुनी कुरा हामीले गर्नु मिल्दैन, रुल अफ ल चाहिन्छ।
अनि त्यसपछि बालेन त लुकेका छुपा रुस्तम भइगए, लुसिफर भइगए, लुसिफरै हुन्, भित्र बसेर डढाउनु लाउने होइन, उचाल्ने पछार्ने। अनि त्यसपछि अब यता कुलमान घिसिङ पनि अलिकति आशा त थियो तामाङको छोरो गर्छ कि भनेको, खोइ उपाध्यायलाई लगेर शिरमा चढाएपछि अनि मन मऱ्यो। त्यसो भएर हर्क साम्पाङ नै ठिक छन्। उनमा त्यो नैतिकता, वैधानिकताको लिगल केसहरू, फौजदारी केसहरू त्यस्तो पनि केही पनि छैन, प्योर हुनुहुन्छ।
एकदम प्योर,
र त्यस्तो बेला भ्रष्टाचार गरेको भन्ने कुरा नै आइसकेको छैन।
तर म एउटा कुरा कम्प्लेन गर्छु है,
अहिलेको सर्वमान्य नेता भनौँ न,
अहिलेको सर्वमान्य नेता जनताको मनमा नभएको त्यसो भएर हाम्रो भविष्य छ।
मैले चाहिँ एउटा कम्प्लेन के गरेँ भने मैले
हजुर,
भविष्य छ, अब सबैको भविष्य छ, सबैको भविष्य छ।
सबैले समान, सबैले
होइन
अब तपाईँहरू पनि
समाधान गर्नुपर्छ।
गलत उहाँको यदि नेपालीको माटो नेपालको माटोमा सुहाउँदो खालको सबै नेता र के अरे चाहिँ पार्टीहरूले गर्दै आएका कुराहरूभन्दा फरक केही पनि छैन, केही पनि छैन। मैले देख्दाखेरि पार्टीलाई एक ठाउँमा जम्मा गर्नलाई जस्तो जातित्वको ध्रुवीकरणमा लाँदै हुनुहुन्छ उहाँले। पहिला कुरो यो कुरा सुन्नुहोस् है सर, तपाईँले मान्नै पर्छ यो कुरो। तपाईँले हामी पनि मिडिया हेरेर बसिरहेको हुन्छ, उहाँले बोलेको शब्द पनि सुनिरहेको हुन्छौँ। जातित्वको हिसाबमा जब जान्छ देश तब द्वन्द्वमा लानलाई उहाँहरू एकदमै तयार हुनुहुन्छ। जस्तै एमिन्यूको रूपमा हेर्नुहोस्, जस्तै के अरे मूलवासीको रूपमा हेर्नुहोस्, जस्तै तपाईँको चाहिँ मङ्गोलियनको उसमा हेर्नुहोस्। यो भनेको के त भन्दा देशलाई द्वन्द्वमा लग्ने त्योभन्दा दोस्रो उपाय छैन।
ओके, राजा कहिले आउँछ ठ्याक्कै?
राजा ठ्याक्कै अहिले आउँछन् भन्दा पनि जनता कहिले उठ्छन्, म चाहिँ त्यसरी सोध्छु। हामी त लागेका छौँ, तर जनता उठ्नु पर्छ।
यसो मिति तय भएको छैन कि
निर्णय हुन्छ सर, नहुने कुरै छैन, निर्णय हुन्छ, जनता उठ्दैछन्। हिजो कति थिए, आज कति छ, तपाईँहरू त राजा बगैँदा फुल ओछ्याएर हामी ल्याउँछौँ, जनताले नै ल्याउँछौँ।
निर्मल निवासबाट राजाले नै ल्याउने हो।
हामीले भन्दा पनि जनताले ल्याउने। हामी त मेरो थर मिलेर राजा खोजे होइन सर, मैले मेरो गोत्र मिलेर राजा खोजे होइन, म पनि अर्कै गोत्रको, म मेरो थर पनि अर्कै हो। तर देश जोगाउन, देश रह्यो भने पार्टी खोल्नु होला डाक्टर साहब, देश नै नरहने अवस्थामा पार्टी खोल्नतिर नलाग्नुहोस्, म चाहिँ त्यो भन्छु।
सक्रिय राजा आयो भने त पार्टी खोल्नै पाइँदैन, थाहा छैन।
हो, तपाईँ त अमेरिका कहाँ कहाँ बसेर आउनु भयो भन्नुहुन्छ, त्यहाँको परिपाटी बुझेर आउनुहोस् न सर, म त्यो भन्न चाहन्छु। तपाईँ बाहिर धरातलभन्दा बाहिर बसेर आएको मान्छे हो।
होइन, उहाँलाई डर छ हिजो देवाको जिब्रोमा चाहिँ करेन्ट लागेको समय।
जिब्रोमा अब जिब्रो काटिदिनु तपाईँ थाहा छैन?
तपाईँको जिब्रो काट्दै छ सर, देखाउनुहोस् त एकचोटि, काटिएको थियो देखाउनु नि त।
काट्यो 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 काट्थ्यो, मेरो बाउको पालासँग काट्थ्यो।
बाउ त अब बाउको पालामा काट्यो, मेरो हजुरबाउको किन नकाटिया त सर? मेरो हजुरबा पनि 85 वर्षमा बित्नु भएको हो।
तपाईँ दलित जनजाति हो?
मेरो हजुरबाले ल सुन्नुहोस्, मेरो हजुरबाले के भन्नुहुन्थ्यो, म शूद्र जनजाति भए जे भए तापनि तर जातिमा म जाँदिनँ, जात मेरो लागि दुईटा जात, एउटा लेडिज एउटा जेन्ट्स।
तपाईँ शूद्र हो? होइन, त्यो जातको काट्थ्यो भने के?
गलत तपाईँले देखा भए कुरा गर्नुपर्छ, यथार्थमा टेक्नुहोस् भन्न कारणै यही हो। तपाईँहरूले भ्रम फैलाइदिने
त्यसै त मैले देखाएँ होइन, पृथ्वीनारायणले गर्यो कि गरेन के थाहा
त्यो त इतिहास छ नि त।
त्यो पनि इतिहास।